2069 को प्रथम वैशाख विक्रम सम्वत, जसका निम्ति जुन उत्सव मनाउनका निम्ति हामी यहाँ उपस्थित भएका छौँ र यस कार्यक्रमका माननीय अध्यक्ष महोदय एवं हामी सबैका संरक्षक सम्माननीय मुख्यमन्त्री महोदय, माननीय मन्त्रीगण, माननीय विधानसभा सदस्यहरू, अध्यक्ष उपाध्यक्षहरू र विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै यस शुभ कार्यक्रममा उपस्थित हुनुहुने सबै बन्धु बान्धव, दिदीबहिनी र दाजुभाइ र मेरा अति प्रिय विद्यार्थीहरू जसका काँधमा भविष्य बसेको छ, यहाँहरू सबैलाई सर्वप्रथम हार्दिक अभिवादन चढाउँदछु। नमस्कार। यो हाम्रो निम्ति, हामी पूर्वीय संसारका निम्ति वैशाखी पर्व अत्यन्त महत्त्वपूर्ण छ र यस अतिरिक्त विश्वमा नै, विश्वकै निम्ति प्रथम वैशाख अत्यन्त महत्त्वपूर्ण छ। किनभने मैले गत वर्ष पनि यहाँहरूलाई निवेदन गरेको हुँ र त्यही कुरा घरिघरि के दोहोऱ्याउँ र आजबाट पृथ्वी गर्भिणी बन्दैछन्। के को निम्ति गर्भिणी बन्दैछन् भनेदेखि पृथ्वीका यावत प्राणी जगतलाई पालन पोषण र सम्वर्धन गराउनका निमित्त आजबाट पृथ्वीले गर्भधारण गरेको हामी देख्छौँ। आजैबाट विभिन्न प्रकारका उद्भिदहरूका बीजहरू उम्रिन थाल्छन्, चराचुरुङ्गीहरू आफ्ना गुण बनाउन थाल्छन्, प्रकृतिका हरेक चिजहरू आजबाट मुख खोल्न थाल्छन्, नदी नालाहरू विस्तृत भएर बग्न थाल्छन्, पृथ्वीलाई भिजाउँदै जान्छन्। भारतवर्षमा मलाई यहाँ भन्नुपर्ने कुराहरूमा राखिएको छ, भारतवर्षमा वैशाखी पर्वको महत्त्व बारेमा। भारतवर्ष भन्नाले हामी अहिलेको लेटेस्ट इन्डियालाई मात्र हामी लिँदैनौँ। भारतवर्ष भनेको त्यो ठाउँ हो जुन ठाउँमा सर्वप्रथम नाम चलेका मर्यादाशील राजा भरतले आफ्नो राज्य गरेका थिए। त्यसको सीमा चीनको पनि धेरै भाग, तिब्बत सम्पूर्ण, ब्रह्मदेश र यतापट्टि अफगानिस्तान, आजको बङ्गलादेश, पाकिस्तान, सबै सबै यिनीहरू जम्मै उनको राज्यभित्र पर्थे, जो करिब करिब पूर्वीय धरातल उनको राज्यमा पर्थ्यो, त्यसलाई भारतवर्ष भनिन्थ्यो र भन्दै आएको। पछिबाट यो टुक्रियो, राजनैतिक कारणहरूले, युद्धहरूले टुक्रियो, साना साना देशहरू बने, तर भारतवर्ष यही देशको नाम रह्यो जुन देशमा हामी छौँ। यहाँ यो प्रथम वैशाख मान्ने परम्परा कहिलेबाट सुरु भयो भन्दाखेरि यसको इतिहास छैन। जब इतिहास लेख्न थालियो त्योभन्दा धेरै हजारौँ वर्ष अगाडिदेखि प्रथम वैशाखको महत्त्व थियो, किनभने जङ्गलमा रहेका हाम्रा ती पूर्वजहरूले पनि प्रथम वैशाख आएपछि अब मात्र जीवन रमाइलो हुन्छ भन्ने अनुभव गर्थे। त्यसपछिबाट जब आधुनिक सभ्यताको द्वार खुलिँदै आयो, ज्ञान विज्ञान दर्शन शास्त्रहरूको खोज खबर र तिनीहरूको विकास, गुरुकुलहरूको स्थापना र त्यहाँ अध्ययन अध्यापन हुन थाल्यो। उनीहरूले प्रथम वैशाखको बारेमा प्रशस्त लेख्दै गए, प्रशस्त भन्दै गए, प्रशस्त बोल्दै गए। विक्रम सम्वत किन मानियो त भन्ने सन्दर्भमा पनि मैले कुरा गरेँ। राजा विक्रमादित्य अत्यन्त पराक्रमी मात्र नभएर उनी एउटा ज्ञान विज्ञानको केन्द्र पनि थिए।
उनले विद्वानहरूको कदर गर्न जान्दथे र ती विद्वानहरूको समागममा रहेर उनले जुन दिनदेखि राज्य विस्तार गर्न राज्य स्थापना गरे त्यसै दिन प्रथम दिनलाई वर्षको प्रथम दिन मानेर वैशाख 1 गतेदेखि विक्रम सम्वत सुरु गर्ने परम्परा चल्यो, जो आज 2069 वर्ष 79 वर्ष पुग्यो। अब यस वर्षमा आइपुग्दाखेरि यसले साँगुरिएर भए पनि भारतवर्षमा ठुलो उत्सवको रूप अहिले पनि लिइराखेको छ। दक्षिण भारतमा आजदेखि पोङ्गल पर्व सुरु हुन्छ। यो पोङ्गल पर्वमा उनीहरू आनन्द मनाउँछन्, नयाँ नयाँ घरहरू बनाएर, रङ्गीचङ्गी बनाएर र जग्गा जग्गामा मानिसहरूलाई एक अर्कासँग भेटघाट गरेर मङ्गल कामना गर्छन्। उसरी नै पन्जाबका मानिसहरूले नव वर्षलाई वैशाखी पर्व भनेर धुमधामसँगले मनाउने गर्छन्। उसरी नै आसाम र उत्तराञ्चलमा यो सुदूर उत्तर पूर्वमा रहेका राज्यहरूमा आजदेखि आसाममा विशेष गरेर उनीहरूले बिहु नृत्य प्रस्तुत गर्छन् र यो हप्ता दिनसम्म उनीहरूको बिहु चलिरहन्छ, उत्सव चलिरहन्छ। नेपाल, भुटान र बङ्गलादेश, पाकिस्तानमा पनि आफ्नो तरिकाले मनाउँछन् र श्रीलङ्कामा पनि यसरी मनाउने गर्छन्। यो प्रथम वैशाख यस कारणले अत्यन्त महत्त्वपूर्ण पर्व हो, अत्यन्त महत्त्वपूर्ण दिन हो, जुन दिनले प्राणीको प्राण सञ्चालन गर्नमा सहयोग पुर्याउँछ। र यसरी प्रथम वैशाख दुनियाँमा प्रचलित भएर आएको हो। र यस प्रथम वैशाखले हामीलाई के सन्देश दिन्छ? माधव प्रसाद घिमिरे लेख्छन्, आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीत नौलाख मेरो। अनि हामी पहाडेहरू भन्छौँ, गाई कहिल्यै पनि नसकिने गीत नौलाख मेरो। यस्तो किसिमको यो रमाइलो पर्वमा हामी विभिन्न तरिकाले यस पर्वलाई मनाउने गर्छौँ। र हाम्रा पुर्खाहरूले जो कृषि प्रधान देशमा हामी रहेका छौँ, कृषि हाम्रो जीवनको अभिन्न अङ्ग रहेको छ र जहाँसुकै बसौँ, जतिसुकै ठुलो होटलमा रहौँ, जतिसुकै ठुलो महलमा रहौँ, त्यहाँ बाँच्नका लागि हामीलाई जुन चिजको आवश्यकता पर्छ, अन्नको आवश्यकता पर्छ, त्यो अन्न सहरमा फल्दैन, महलमा फल्दैन, त्यो फल्छ गाउँमा, त्यो फल्छ खेतमा, त्यो फल्छ बारीमा। त्यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने र तिनीहरूलाई त्यहाँबाट उर्वरा शक्ति थपेर प्रशस्त फलाएर प्रत्येक प्राणीलाई सानाभन्दा साना किरा फट्याङ्ग्रादेखि लिएर जङ्गली बानरहरूदेखि लिएर स्याल कुकुरदेखि लिएर मानवहरू सबैलाई पुग्ने अन्न फलाउने कृषि कर्म गर्ने किसानहरूको निम्ति यो अत्यन्त महत्त्वपूर्ण दिन हो र यो दिन हामी यसरी मनाउने गर्छौँ। आजबाट संसारले नयाँ रूप दिन्छ, नयाँ रूप लिन्छ। हिजो अस्तिसम्म पतझड भएर रहेका नाङ्गा रुखहरूमा कोपिला लाग्न थाल्छन्। भुइँमा परेका ती बीजहरू जो छोपिएर धरतीमा रहेका थिए त्यो बिस्तारो बिस्तारो उम्रिएर हरियो बन्न थाल्छ, पृथ्वी रमाइलो बन्न थाल्छ अनि जीवन नयाँ भएर पलाउन थाल्छ। यो नै प्रथम वैशाखको द्वार हो। यसैबाट प्रथम वैशाख अनि नयाँ वर्ष सुरु हुन्छ। हरेक चिजमा नयाँ चिज देखा पर्न थाल्छ र यसरी प्रथम वैशाखको महत्त्व भारतवर्षमा युगौँ युगौँदेखि चलेर आएको छ। यो महत्त्वपूर्ण पर्वलाई हामी यसरी मनाइरहेका छौँ। कसरी मनाउँछौँ सिक्किममा भने हामी सबै जात जाति छौँ, आफ्नो आफ्नो संस्कार छ, आफ्नो आफ्नो संस्कृति छ, आफ्नो आफ्नो परम्परा छ। तर सबै चिज प्रत्येक फुलहरू बगैँचामा प्रत्येक फुलहरू अलग अलग रङले अलग अलग तरिकाले फुल्छन्। तर प्रत्येक फुलको महत्त्व चाहिँ कहाँ छ भन्दाखेरि सौन्दर्य छर्नु। प्रत्येक फुलको जसरी उनीहरूको कर्म रहेको हुन्छ। त्यसरी नै हामी प्रत्येक जात जाति विभिन्न तरिकाले रहे पनि हामीभित्र हाम्रो आत्मीयता, प्रेम, सौहार्द यो जम्मै कुरा रहिरहेको हुन्छ। हामी धेरै वर्षदेखि यसो सबैजना मिलेर मनाउन थालेका छौँ। अघि स्वागत सन्दर्भमा कुरा गर्दै लैजाँदाखेरि हाम्रा पूर्व वक्ताले भनिहाल्नुभयो, हामी सबै जाति मिलेर, जात जात मिलेर यो नव वर्षलाई नयाँ रूपले मनाउन थालेका छौँ। किनभनेदेखि हामीलाई आदिम युगमा यही पहाडबाट एउटा आवाज निस्केको थियो, सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जायताम देवा भागम यथा पूर्वे सञ्जातानाम उपासते। हामी सबै सँगै हिँडौँ, सँगै बोलौँ, सँगै काम गरौँ र सबै भएर हामी शक्तिको उपासना गरौँ भनेर हाम्रा पूर्वजहरूले भनेका थिए। त्यस कुराले आज हामीलाई फेरि पनि सचेत गराइरहेको छ। हामी सबै let us go together, let us do together, हामी सबै भएर। अनि अर्को कुरा, हाम्रा पुर्खाले यस्तो उखान पनि बनाएका छन्, सबै मिली गर्यौँ काम, हारे जिते लाज हुन्न भन्ने छ। हामीले गर्दै गर्दा कोही ठाउँ मिलेर गर्दा पनि कोही काम बिग्रियो भनेदेखि हामीलाई सरम हुँदैन, किनभने सबैले सोचेको त्यस्तो भएन भनेर हामीलाई आत्मसन्तुष्टि गर्ने ठाउँ हुन्छ। एक्लै बाठो भएर काम गर्यो अनि बिगार्यो भनेदेखि दुनियाँको हाँसो होइन्छ। त्यसले गर्दाखेरि हामी सङ्गठित हुने एउटा ठाउँ चाहिन्छ। त्यो सङ्गठित हुने ठाउँ कहाँ त भन्दाखेरि यही वैशाखी पर्वमा हामी सबै जात गोष्ठी एक ठाउँमा भेला भएर यो पर्व मनाउन थाल्छौँ। यो कुनै धार्मिक पनि होइन, यो सांस्कृतिक हो, जुन चाहिँ पूर्वीय विश्वको एउटा सांस्कृतिक पर्व हो र यस संस्कृतिले हामीलाई सङ्गठित हुन सिकाउँछ। अनि हामी प्रकृतिको कतिको नजिक रहेछौँ, प्रकृतिले हामीलाई के अवदान दिँदो रहेछ अनि प्रकृति हाम्रा निम्ति किन चाहिन्छ भन्ने यो कुराको चिन्तन गर्ने दिन पनि आजबाट सुरु हुन्छ।